हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सडक दुर्घटना रोक्न नियामक निकायले सतर्कता अपनाउन आवश्यक छ, राष्ट्रपति भण्डारी। सडक दुर्घटनामा परी मृत्यु भएका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार गर्ने देउवाको घोषणा। प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र असान्दर्भिक हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह। उपसभामुख जसपालाई दिने देउवाको समझदारी, चयन प्रक्रिया चाँडै थालिने गण्डकीका नवनियुक्त दोबाटे भन्छन्, मिडियाको दबावले काङ्ग्रेसले मलाई मन्त्री बनायो। भूमि आयोग खारेजदेखि न्यायाधीशलाई मन्त्री उपहार र मतिपुर गोलीकाण्डसम्म सरकारको 100 दिन देखियो नेकपा एमाले। नेपाली जनताको आर्थिक विकासको आकांक्षा पूरा गर्न केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चिनिया राजदूतको सुझाव, अब फेरि मिलेर अगाडि बढ्नुपर्छ। र भर्खरै बाहिरियो यति ठुलो खबर, प्रचण्ड र केपी शर्मा ओली बीच भित्री साँठगाँठ यस्तो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो भएको मुगु, कास्की र अछाममा भएका सडक दुर्घटनामा परी मृत्यु भएकाहरूका परिवारलाई उचित राहत र घाइतेहरूको एवं निशुल्क उपचारको व्यवस्था सरकारले गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत प्रधानमन्त्री देउवाले सो समाचारले आफू स्तब्ध भएको भन्दै दुर्घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारप्रति समवेदना प्रकट गरेका छन्। साथै प्रधानमन्त्री देउवाले सडक दुर्घटना कम गर्न सार्वजनिक निजी सवारी साधनको नियमित परीक्षण र एवं मर्मत गर्न, क्षमताभन्दा बढी यात्रु नराख्न र सुरक्षाका सबै मापदण्डहरू अपनाउन पनि ट्विटर मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चाडपर्वका बेला सवारी दुर्घटनाका घटना बारम्बार दोहोरिरहेकाले नियामक निकाय तथा सेवा प्रदायकहरूले सतर्कता अपनाउनु पर्ने बताएका छन्। मंगलबार राति अबेर ट्विट गर्दै राष्ट्रपति भण्डारीले केही दिन यता धेरै जनधनको क्षति हुने गरी भएका सडक दुर्घटना भएकाले यस्ता घटना दोहोरिन नदिन नियामक निकाय, सेवा प्रदायक तथा सेवाग्राहीले सतर्कता अपनाउनु पर्ने बताएकी हुन्। राष्ट्रपति भण्डारीले मुगु, सिन्धुपाल्चोक, अछाम, स्याङ्जा, डडेलधुरा, कास्की लगायतका विभिन्न ठाउँमा भएको दुर्घटनामा धेरै सर्वसाधारणले ज्यान गुमाउँदा आफू मर्माहत भएको बताएकी छिन्। साथै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेकी छिन्। दर्शकबिन त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक नभएको बताएका छन्। सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकाले आफ्नो मन पोलेको उनले बताएका छन्। विजय दशमीका अवसरमा देशवासीका सामु भिडियो सन्देश जारी गर्दै उनले देशभित्र र बाहिर रहे बसेका सम्पूर्ण नेपालीमा शान्ति र सुखको शुभकामना व्यक्त गरेका छन्। भिडियो सन्देश जारी गर्दै राजसंस्थाले वैचारिक आस्थाका आधारमा विभेद नगर्ने बताउँदै भने त्यो हाम्रो मान्यता पनि होइन र न त परम्परा हो। देशभक्ति र राष्ट्रपतिको भावना मानिसमा दमित भए पनि नामेट हुन सक्दैन। योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारलाई हामीले राष्ट्र, राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चलेको संचार समेत गराएको रूपमा बुझेका छौँ, उनले भनेका छन्। कोरोनाको महामारी, अनेक प्रकृति विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फँसेका आम नेपालीले सत्य सेवा तथा लोकहीन अनुभूति गर्न पाइरहेका छन् त भन्दै उनले प्रश्न गरेका छन्। अतीतका गौरव पूर्व विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थिति सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीतिक राज्य व्यवस्थाका सबै क्रियाकलाप शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ। श्री नवदुर्गा भवानीले सबै नेपालीमा राष्ट्र कर्तव्य निर्वाह गर्न सामर्थ्य प्रदान गरून्, यही हाम्रो कामना छ। जय नेपाल भिडियो सन्देशमा उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी नेपाल स्थित चिनिया राजदूत हौ यान्सीले यहाँका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एक भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भन्ने चाहेको बताएकी छिन्। राजदूत हौ यान्सीले चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 100 वर्ष पुगेको अवसरमा नेपाली नेताहरूको विचारसहितको किताबको भर्चुअल विमोचनका दौरान मंगलबार यस्तो धारणा राखेकी हुन्। मैले देखेकी छु कि एमाले भर्खरै आफ्नो प्रथम विधान महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेको छ र पार्टी निर्माणलाई सुदृढ पार्न नयाँ निर्णयहरू गरेको छ। माओवादीले पार्टीको नेतृत्व सुदृढ पार्न र पार्टीको सङ्गठन सुधारमा केन्द्रित धेरै बैठकहरू पनि गरेको छ, राजदूत हौ यान्सीले सम्बोधनको क्रममा भनेकी छिन्। राजदूत यान्सीले ती क्रियाकलापहरूले दुई पार्टीद्वारा पार्टी निर्माणसँग सम्बन्धी कामलाई महत्त्व दिएको देखाएको बताएकी छिन्। म चाहन्छु कि एमाले र माओवादी आफ्नो मौलिक आकांक्षामा साँचो र रहन र आफ्नो मिसन दृढतासँग राख्नको लागि संयुक्त रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छ, उनले भनेकी छिन्। भर्चुअल कार्यक्रममा एमालेका तर्फबाट पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र माओवादीका तर्फबाट पूर्व मन्त्री शक्ति बस्नेत थिए। चीनकै सहजीकरणमा 4 वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्म पुगेको समाचार आएका थिए। तर पार्टीको आन्तरिक द्वन्द्व र निर्वाचन आयोगमा रहेको अर्को नामसँग जुधेपछि सर्वोच्च अदालतले एकीकृत प्रक्रियालाई अवैध भन्दै नयाँ रूपमा एकीकरण अगाडि बढाउन आदेश दिएको थियो। आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको समयमा आएको अदालतको फैसलाले एमाले र माओवादीको फरक दलको रूपमा रहँदै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीसँगको विवादको कारण एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नयाँ राजनीतिक दल नेकपा एकीकृत समाजवादी खोलेका छन्। नेपाल डायलग फोरमले आयोजना गरेको उक्त कार्यक्रममा चिनिया राजदूत हौ यान्सीले फेरि एकपटक मिलेका दुई कम्युनिस्ट पार्टीलाई मिलेर कम्युनिस्ट आन्दोलनसँग मिलेर लानको लागि गरेको आह्वानले चीन नेपालमा नेपाल पार्टी फुटेको हेर्न नचाहेको फेरि स्पष्ट पारेकी छिन्। राजदूत हौले नेपालले र माओवादीसँगै नेपालका अन्य राजनीतिक दलसँग पनि सहकार्य गरेर अगाडि बढ्नेमा जोड दिएकी छिन्। तर उनले एमाले र माओवादी बाहेक अन्य पार्टीको नाम भने लिएकी छैनन्। राजदूत हौ यान्सीले देश देश, जनता जनता र दल दलसँग चीनले सम्बन्ध अगाडि बढाउन चाहेको पनि उल्लेख गरेकी छिन्। उनले सीपीसीको विधान चलेको र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाएको बताएकी छिन्। उक्त कार्यक्रममा एमाले सचिव समेत रहेका गेवालीले छोटो समयमै मित्र राष्ट्र चीनले हासिल गरेको समृद्ध कम्युनिस्ट पार्टीको लागि परीक्षा भएको उल्लेख गरेका थिए। माओवादीका नेता बस्नेतले कार्यक्रममा आफूले किताबमाथि नै विचार राखेका थिए। उनले 100 वर्षमा चीनले हासिल गरेको सफलताको विषयमा चर्चा गरेका थिए। उक्त किताबमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सीपीसी 100 वर्ष पुगेको विषयमा टिप्पणी गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका सचिव प्रदीप कुमार गेवालीले वर्तमान सरकारबाट कुनै आश नरहेको बताएका छन्। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्ति भएका शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसका नेता एवं हालका रक्षा मन्त्री मिनेन्द्र रिजालले सरकार कसरी चलाउनुपर्छ हामी देखाउँछौँ भन्ने अभिव्यक्ति स्मरण गर्दै गेवालीले वर्तमान सरकार सुरुदेखि नै जनविरोधी गतिविधिमा लागेको आरोप लगाएका छन्। प्रदीप कुमार गेवालीले मिनेन्द्र रिजाललाई यस्तै गरी चलाउने हो भनेको प्रश्न पनि गरेका छन्। भूमि आयोग खारेजी, जयसिंह धामी बेपत्ता, 1400 सडक आयोजना रद्द, कालो धन सेतो पार्ने प्रपञ्च, न्यायाधीशलाई मन्त्री उपहार, प्रधान न्यायाधीशलाई मन्त्री उपहार अनि मतिपुर गोलीकाण्ड। 100 दिनमै यति धेरै देखिसकिएको छ, अब बाँकी के रह्यो भन्दै उनले प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा प्रश्न गरेका हुन्।